दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। भारतको कोलकाताको हृदय विदारक बलात्कार हत्या प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले आफ्नो प्रारम्भिक अनुसन्धान प्रतिवेदन अनुरूप मुख्य आरोपी विरुद्ध आरोपपत्र दायर गरेको छ। गएको अगस्त 9 मा कोलकाताको आरजी कार मेडिकल कलेजमा एक कनिष्ठ डाक्टरको बलात्कार र हत्याको अनुसन्धान गरिरहेको सीबीआईले अदालतमा 200 पृष्ठको आरोपपत्र दायर गरेको छ। कोलकाताको सो हृदय विदारक घटना कसले घटाएको थियो, सीबीआईको अनुसन्धानले के देखाएको छ, यो खबर सहित हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। गएको अगस्त 9 मा कोलकाताको आरजी कार मेडिकल कलेजमा एक कनिष्ठ डाक्टरको बलात्कारपछि हत्या भएको थियो। यस मामिलामा सीबीआईले हरेक पक्षलाई निरन्तर अनुसन्धान गरिरहेको छ। यसैबीच सीबीआईले यस मामिलामा सियालदह अदालतमा आरोपपत्र दायर गरेको छ। आरोपपत्रमा प्रहरी नियन्त्रणमा रहेका सञ्जय रोयलाई नै मुख्य अभियुक्त बनाइएको छ। अभियुक्त सञ्जय रोय स्थानीय प्रहरीमा सिभिलियन स्वयंसेवकका रूपमा कार्यरत थिए। सीबीआईले आफ्नो चार्जसिटमा आरोपी सञ्जय रोयको बारेमा भनेको छ कि उनले पीडितलाई अगस्त 9 मा बिदाको समयमा अस्पतालको सेमिनार कोठामा सुत्दा कथित रूपमा सो घटना घटाएको छ। साथै सीसीटीभी फुटेजमा समेत सञ्जय रोय अगस्त 9 मा बिहान 4 बजे सेमिनार कोठामा प्रवेश गरेको देखिएको सीबीआईले उल्लेख गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कोलकाता प्रहरीले घटनास्थलमा आरोपीको ब्लुटुथ हेडफोनहरू पनि फेला पारेको छ। कोलकाता बलात्कार प्रकरणलाई लिएर देशभर प्रदर्शन भएको थियो। महिलाको सम्मान र न्यायको माग गर्दै कैयौं दिनसम्म प्रदर्शन भएका थिए। त्यस्तै कोलकाताका जुनियर डाक्टरहरूले पनि बलात्कार पीडितलाई न्याय दिलाउन शनिबार साँझदेखि आमरण अनसन सुरु गरेका छन्। जुनियर डाक्टरहरूले पश्चिम बंगालको ममता ब्यानर्जी सरकारले आफ्ना मागहरूको सुनवाई नगरेको भन्दै अनसन सुरु गरेका छन्। आमरण अनसन सुरु गर्नु अघि शुक्रबार कनिष्ठ चिकित्सकहरूले कोलकाताको धर्मतला स्थित डोरिना क्रसिङमा विरोध प्रदर्शन गरेका थिए। यस आन्दोलनमा जुनियर डाक्टरहरूले आफ्ना माग पूरा गर्न राज्य सरकारलाई 24 घण्टाको समय दिएका थिए, तर आफ्ना माग पूरा नभएपछि डाक्टरहरूले आमरण अनसन सुरु गरेका छन्। यस मामिलामा कलेजका पूर्व प्रिन्सिपल सन्दीप घोषलाई पनि सीबीआईले सोधपुछ गरेको थियो र उनीमाथि विभिन्न परीक्षणहरू गरिएको थियो। त्यसपछि उनीमाथि कारवाही समेत गरिएको थियो। यसअघि पनि 25 सेप्टेम्बरमा सीबीआईले यस मामिलामा प्रहरी थानामा प्रमाण फेरेर नक्कली अभिलेख बनाइएको दावी गरेको थियो।